नेपाली कांग्रेसका महामन्त्री गगन थापा स्वार्थका लागि गुट परिवर्तन गर्न माहिर नेता मानिन्छन्। कांग्रेसको 14औं महाधिवेशनमा इतर समूहका नेता शेखर कोइरालाको समूहबाट चुनाव लडेर महामन्त्रीमा जितेका थापा अब 15औं महाधिवेशनमा फेरि गुट परिवर्तन गर्ने सोचमा छन्। कांग्रेसको आगामी महाधिवेशनमा सभापति बन्ने आकांक्षा सहित अहिले थापाले इतर समूहको साथ छोडेर संस्थापन पक्षतिर निकटता बढाइरहेका छन्। सभापति शेरबहादुर देउवालाई यही गठबन्धनमा प्रधानमन्त्री बन्न सहयोग गर्ने र बदलामा देउवाको उत्तराधिकारी आफू बन्ने आशासहित गगन अहिले शेरबहादुर देउवाको पक्षमा छन्।
त्यो तपाईहरुले देख्नु भएको छ हैन। सँगसँगै देउवाका पनि धेरै मान्छेहरू शेखरमा गयो भन्ने पनि देख्नु भएको होला नि हैन। यो दुईटै कुराहरू भनिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि यी यस्तो भन्छ, त्यसैले भने नि मैले नयाँ विचारहरू बन्छन्, भत्किन्छन् हैन, पुरानो सोचहरू मात्रै निरन्तर आइराख्दैन। 15औं महाधिवेशन भनेको पुरानो विचार पुरानो सोचको निरन्तरता होइन हैन। 15औं अधिवेशन भनेको नयाँ सोच र नयाँ उचाइबाट पार्टीलाई हेर्नुपर्छ भन्ने सोचले चाहिँ नि अलिक बढी प्रभावित पनि हुनुपर्छ र प्रेरित पनि हुनुपर्छ। किन भन्दाखेरि चुनौतीहरू हिजोको जस्तो छैन अहिले। यो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि अहिले पार्टीभित्र चाहिँ नि अधिवेशनलाई केन्द्रित गरेर आफ्नो विचारहरू व्यक्त गर्नु, विचार समूहहरू बनाउँदै गएर आफूलाई अलिकति थप बलियो बनाएको जस्तो देखाउनु या छु भन्ने कुराहरू बाहिर सार्वजनिक गर्नु यो सामान्य प्रक्रिया पनि हो।
शेखर लगायतका नेताहरूले महाधिवेशन समयमै अर्थात् 2082 मङ्सिरभित्रै गराउनु पर्ने बारम्बार बताइरहँदा महामन्त्री गगन थापा पनि पहिले त्यही लाइनमा थिए, तर अहिले उनी पनि निर्वाचन अघिसम्म महाधिवेशन गर्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्। शेखरलाई 15औं महाधिवेशनमा सभापतिमा साथ दिने आश्वासन देखाएर प्रधानमन्त्री बन्ने उद्देश्यमा 79 पुसमा संसदीय दलको नेतामा उम्मेदवारी दिएका गगनले अहिले शेखरलाई धोका दिएर सभापतिमा प्रतिस्पर्धा गर्ने मनस्थितिमा छन्। यद्यपि उनी दलको नेतामा पराजित भए। त्यसयता शेखर र गगनको सम्बन्ध राम्रो छैन। हुन त थापाले यसअघिका महाधिवेशनहरूमा पनि आफ्नो फाइदाका लागि विभिन्न गुट रोजेका उदाहरण छन्। कांग्रेसको 12औं महाधिवेशनमा सुशील कोइरालाको क्याम्पबाट केन्द्रीय सदस्यमा जितेका गगनले 13औं महाधिवेशनमा कृष्ण सिटौलाको गुटमा पुगेर महामन्त्रीमा उम्मेदवारी दिएका थिए, तर विजयी भएनन्। अहिले देउवाको कित्तामा उभिएका गगनलाई देउवा पनि आफ्नो श्रीमती आरजू राणालाई व्यवस्थापन गरे गगनलाई भावी सभापति बनाउने सोचमा रहेको कतिपयको तर्क छ। महाधिवेशनसम्म पुराना गुटहरू भत्किने र नयाँ सिर्जित हुने नेताहरू बताउँछन्।
त्यतिखेर पनि गुटहरू बन्ने बिग्रिने, एक ठाउँमा साथीहरू जुट्ने, अर्को ठाउँमा जाने, अर्को ठाउँको यता आउने कुरा जहिले पनि भइरहन्छ। यो पटक पनि त्यो भयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ। किनभने कोही उम्मेद्वार बन्ने भन्ने कुरा आफ्नो गुट बनाउने भन्ने हो, को कहाँ छोड्ने जाने भन्ने भन्दा पनि कसैलाई अध्यक्ष बन्छु, सभापतिको उम्मेद्वार बन्छु भन्यो भने त्यो उसको गुट भनेको त आफूले आफ्नो विचारसँग जोडिएका साथीहरूको समूह बनाउने भन्ने हो। त्यो समूह बन्ने कुरामा चाहिँ कसैलाई छोड्ने कसैलाई बोक्ने भन्ने भन्दा पनि आफ्नै बनाउने कुरा हो। यो महाधिवेशनको बेला हाम्रो यो ट्रेन्ड पहिलेदेखि चलिआएकै हो, देखिआएकै हो।
कांग्रेसको सभापति बनेर 84को चुनाव जितेर एकपटक प्रधानमन्त्री हुने चाह गगनको छ, तर 84को आम निर्वाचनमा गगनलाई काठमाडौँ 4बाट चुनाव जित्न सहज नरहेको कतिपयको टिप्पणी छ। त्यसो त 79कै चुनावमा उनी चुनाव लड्न तराई झर्ने चर्चा थियो। गगनलाई चुनाव जिताउन रासोपाको अप्रत्यक्ष समर्थन रहेको अझै चर्चा छ। त्यसैले 84मा रासोपा र बालेन शाहको समूह निर्वाचनमा होमिए गगनलाई काठमाडौँ 4मा चुनाव जित्न सकस पर्ने विश्लेषण भइरहेको छ।